नमस्कार साथीहरू, आजको हाम्रो यो ब्लग सुरु गर्नुभन्दा अगाडि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बटन दबाएर तपाईँहरूले सहयोग गरिदिनु होला। यो हाम्रो यात्रा भने माकुलुङदेखि लुक्लासम्मको हुनेछ र हामी चाहिँ अहिले खिरौले माकुलुङ बुङदेखि खिरौले अनि भिरथाप्ला अनि छाराखर नाजिङ हुँदै चाहिँ ठ्याक्कै अहिले गाईखार्का आइपुगेका छौँ। अहिले चाहिँ गाईखार्का हुँदै युङ्खु खोला आइपुगेका छौँ। यो युङ्खु खोला भन्ने बित्तिकै चाहिँ दुधकोसीको चाहिँ एक सहायक खोला हो र यो जुन चाहिँ माथि मेरा पिकको क्षेत्र हुँदै आउनेछ र यो चाहिँ एकदमै अचम्म लाग्दो र एकदमै रहर लाग्दो यो ठाउँ छ। हामीले चाहिँ हिँड्दा हिँड्दै पुलदेखि अलिकति माथि चट्टानमाथि एउटा अचम्मको घर देख्यो। चट्टानमाथि राख बनाइएको रहेछ। यो अलिकति थोरै छोटो भिडियो बनाऊँ भनेर हामीले जमर्को गरेर सबै हाम्रो सोलुखुम्बुको पहाडहरू चाहिँ प्रायः चट्टानै चट्टानले बनेको हुन्छ। यहाँ चट्टानै चट्टानले बनेको हुन्छ। यो चट्टानै चट्टानको पहाड माथि चढेर चाहिँ हामी माथि उक्लेर चाहिँ माथिदेखि उता जाने र पाङ्गोम पैया हुँदै चाहिँ लुक्ला पुग्नेछौँ। सो अब सोलुखुम्बु भनेपछि धेरैले नचिन्ने त कुरै छैन होइन, किनकि अब हाम्रो सोलुखुम्बु भनेपछि चाहिँ सगरमाथा नि हाम्रै सोलुखुम्बुमा छ र एभरेस्ट भन्ने बित्तिकै अब सबैलाई नै थाहा छ। धेरैभन्दा धेरै पर्यटक आउने जिल्ला हो हाम्रो सोलुखुम्बु। लुक्लादेखि माथि एभरेस्ट बेस क्याम्पसम्म धेरै अब घुम्नलाई चाहिँ मान्छेहरू प्राय विदेशी पर्यटकहरू र नेपाली पर्यटकहरू आउने गर्छन् अहिलेको समयमा चाहिँ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउन सक्नुहुनेछ। तपाईँहरूलाई नि हाम्रो सोलुखुम्बु घुम्न मन छ भने हाम्रो सोलुखुम्बुको ठाउँहरू, नयाँ ब्लगहरू तपाईँ हेर्नलाई चाहिँ तपाईँहरूले एकदमै सब्सक्राइब गरिदिनु होला र 1K सब्सक्राइबको चाहिँ एकदमै जरुरत छ अहिले मलाई चाहिँ। तपाईँहरूको एकदमै सपोर्टको खाँचो छ। तपाईँहरूले सब्सक्राइब गरेर 1K subscribe गराइदिनु, लाइक सेयर अनि कमेन्ट नै गरिदिनु होला र फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी छुट्टिन्छौँ। यो ब्लग यति नै। तपाईँहरूले एकदमै धेरैभन्दा धेरै चाहिँ सब्सक्राइब गरिदिनु होला र सेयर नै गरिदिनु होला। फेरि भेट्नेछौँ। सोलुखुम्बुको सबै ब्लगहरू चाहिँ म हाल्नेछु तपाईँहरूको लागि भनेर मैले बनाएर हाल्नेछु। सो तपाईँहरूले अरू अरू भिडियो नि हेर्न सक्नुहुन्छ। सोलुखुम्बुको पहिला नै धेरै हालिसकेको छ भने अझै नै हाल्नेछु र हाल्दै गर्नेछु, फेरि पनि भेट्दै गर्नेछु। तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण हेर्ने जतिलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु।